अथ सप्तश्लोकी दुर्गा। शिवजी भन्नुहुन्छ, हे देवी, तिमी भक्तहरूको लागि सुलभ हौ र समस्त कर्महरूको विधान गर्ने हौ। कलियुगमा कामनाहरूको सिद्धि हेतु यदि केही उपाय छ भने त्यसलाई आफ्नो वाणीद्वारा सम्यक रूपले व्यक्त गरिदेऊ। देवीले भनिन्, हे देव, हजुरको ममाथि असाध्यै स्नेह छ। कलियुगमा समस्त कामनाहरूलाई सिद्ध गर्नेवाला जो साधन छ त्यो बताउँदछु, सुन्नुहोस्। त्यसको नाम हो अम्बास्तुति। ओम। यस दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रको नारायण ऋषि हुन्, अनुष्टुप छन्द हुन्, श्री महाकाली, महालक्ष्मी र महासरस्वती देवता हुन्। श्री दुर्गाको प्रसन्नताको लागि सप्तश्लोकी दुर्गा पाठमा यसको विनियोग गरिएको छ। यिनै महामाया भगवती देवी ज्ञानीहरूको पनि चित्तलाई बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। माता दुर्गे, हजुर स्मरण गर्न साथ सबै प्राणीहरूको भय हरण गर्नुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गर्नाले तिनलाई कल्याणमयी बुद्धि प्रदान गर्नुहुन्छ। दुःख, दरिद्रता र भय हरण गर्नेवाली देवी, हजुर बाहेक अर्को कुन छ जसको चित्त सबैको उपकारका लागि सदा दयाभाव रहन्छ। नारायणी, तिमी सबै प्रकारको मङ्गल प्रदान गर्ने मङ्गलमयी हौ, कल्याणदायिनी शिवा हौ, सबै पुरुषार्थलाई सिद्ध गर्ने शरणागत वत्सला, तीन नेत्र भएकी एवं गौरी हौ, तिमीलाई नमस्कार छ। शरणमा आएका दीनदुखी एवं पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने नारायणी देवी, तिमीलाई नमस्कार छ। सर्वस्वरूपा, सर्वेश्वरी तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा दुर्गे देवी, सबै भयहरूबाट हाम्रो रक्षा गर्नुहोस्, तिमीलाई नमस्कार छ। देवी, तिमी प्रसन्न भए सबै रोगहरूलाई नष्ट पारिदिन्छौ र रिसाए मनोवाञ्छित सबै कामनाहरूको नाश पारिदिन्छौ। जो मानिस तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। सर्वेश्वरी, तिमी यस प्रकार तिनै लोकका समस्त बाधाहरूलाई शान्त गरिदेऊ र हाम्रा शत्रुहरूको नाश गर्दै रहु। श्री सप्तश्लोकी दुर्गा सम्पूर्ण।